सो अब अलिकति फ्यु थिङ्सहरूलाई त अब यो जस्तो कि इन्जुरीको केसेसहरूमा अब खस्छ, स्लिप हुन्छ, यो त्यो इन्जुरी कतिको सिरियस इस्यु हो कि लाइक रिलेटिभली फास्ट रिकभर गर्न सकिन्छ, के हो?
यो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब क्यालिस्थेनिक्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मोस्ट अफ the अब तपाईँको वेट लिफ्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि it's more about तपाईँको मसल्सहरूले धेरै काम गरिरहेको हुन्छ इन कम्पेयर टु तपाईँको कनेक्टिभ टिस्युजहरू। क्यालिस्थेनिक्समा चाहिँ तपाईँको कनेक्टिभ टिस्युजहरू चाहिँ एकदमै धेरै युज हुन्छ कि, किन भन्दाखेरि हाम्रो स्ट्रेट आर्म एक्सर्साइजहरू हुन्छ, राइट? सो हामीले आइसोमेट्रिक पोजिसनमा होल्डहरूमा चाहिँ ट्रेन गरिरहेको हुन्छ, जसमा चाहिँ जोइन्ट्सहरू चाहिँ एकदमै भल्नरेबल सिचुएसन हुन्छ, एकदमै स्ट्रेसफुल सिचुएसनमा सोल्डर जोइन्ट भयो, तपाईँको एल्बो जोइन्ट्सहरू भयो। सो if तपाईँको लिगामेन्ट्सहरू फेरि एकचोटि इन्जर्ड भइसकेपछि मसल जस्तो चाँडो रिकभर हुँदैन, किन भन्दाखेरि ब्लड क्यापिलरिजको नि त्यहाँनिर नम्बरहरू एकदमै थोरै हुन्छ, अक्सिजन न्युट्रियन्ट्सहरू पुग्दैन, त्यो तपाईँलाई राम्रोसँग थाहा छ, राइट? सो त्यो कुराले गर्दाखेरि एकदम इन्जुरी प्रोन पनि हुन्छ जिम्नास्टिक क्यालिस्थेनिक्स एक्सर्साइजेसहरू। एन्ड त्यो कुरामा अब इन्जुरी अब तपाईँको अब यही बेला हुन्छ भन्ने छैन। जस्तै हाम्रो हिजो अलिकति पोस्ट इभेन्टको मिटअप हुँदाखेरि भाइले, समर भाइले भन्नुभएको थियो, ओके म चाहिँ यो लेभलमा, म नेक्स्ट लेभलमा पुस गर्दिनँ, किन भन्दाखेरि मलाई एउटा फियर छ कि इन्जुरी पो भइन्छ कि, इफ कतै मेरो जर्नीमा ब्रेक पो लाग्ने हो कि भनेर भने होइन। अनि मैले उसलाई के सम्झाएँ भन्दाखेरि होइन, इन्जुरी भनेको it's a probability, जुन बेला नै हुनसक्छ। मान्छेले हुन्छ नि अब जतिसुकै रोकथाम गर्दाखेरि पनि त्यो भन्न सकिँदैन कि यही वार्मअपमै भइसकेको हुन्छ।
वार्मअपमै भइरहेको हुन्छ कतिचोटि।
सो भनेको मतलब ठिक छ, आफ्नो बेस्ट लिने हो, आफ्नो जस्ट आफू कहाँसम्म पुग्न सकिन्छ, आफ्नो पोटेन्सियल सिलिङ के हो त, त्यो हरेक मान्छेले चाहिँ फाइन्ड आउट गर्नै पर्छ कि। त्यो इन्जुरी हुन्छ, म यहीँ रोक्छु, मेरो लेभललाई चाहिँ म कम्प्रोमाइज गर्छु भनेर बस्नु हुँदैन। तर अलिकति स्मार्ट वेमा कि जस्तै प्रोग्रेस गर्ने, तर आफ्नो न्युट्रिसन के कस्तो छ होइन, आफ्नो स्लिपहरू के कस्तो छ, आफ्नो सानो सानो फन्डामेन्टल्सहरू के कस्तो, हामीले कतिको ध्यान दिइरहेको छौँ, त्यो कुराहरूलाई चाहिँ अलिकति टेक केयर गरेर गयो भने, मतलब सिस्टमेटिक वेमा प्लान अनुसार रिकभरीलाई पनि साथसाथै लिएर गयो भने चाहिँ I think injury हुने चान्सेसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ होला। सो इन्जुरी भनेको I think like सबै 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 स्पोर्ट्सहरूमा त इन्जुरीको त सम्भावना त हुन्छ, तर आफूले सिस्टमेटिक वेमा त्यसलाई प्लान अनुसार लिएर लग्यो भने चाहिँ I think हामीले स्टुपिड कुराले हुने मिस्टेक्स इन्जुरीहरूलाई चाहिँ I think त्योबाट बच्न सक्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
तिमीहरू केसेसमा इन्जुरीहरू भएको छैन केस त्यस्तो सिरियस काइन्ड अफ?
एकदम सिरियस चाहिँ भएको छैन, तर इन्जुरिजहरू चाहिँ भइरहेको थियो पहिला।
कस्तो काइन्ड अफ इन्जुरीहरू हुन्छ प्रायः?
अब हाम्रो त म स्ट्याटिक ट्रेन गरेको चाहिँ धेरै हुन्छ इन्जुरिजहरू, लाइक मेरो रिस्ट भएको छ।
मोस्टली रिस्ट नै हो, रिस्ट एक्सेसिभ बेन्ड हुन्छ कि अनि एकदम प्रेसर पर्छ, mostly wrist and shoulder.
Vulnerable भएर पनि हो नि।
मेरो चाहिँ थुप्रै भएको छ, लाइक रिस्ट, थम अनि सोल्डर अनि लोवर ब्याक अनि अल्सो मेरो यो ट्र्याप्समा पनि इन्जर भएको थियो अस्ति न। सो भइरहेको हुन्छ, तर पहिलाको भन्दा चाहिँ अलिक धेरै कमै हुन्छ म इन्जर चाहिँ।
सो रिकभरीको लागि के गर्छौ? रिकभर हुनु पऱ्यो भने कति छिटो रिकभर हुन्छ?
रिकभर म चाँडै हुन्छु पहिलाको भन्दा, because अहिले त अलि नलेज छ। म लाइक एभ्री इन्जुरीमा चाहिँ म ट्याक्क ब्रेक लिन्छु। ब्रेक लिएपछि म किन इन्जर्ड भएँ त्यो अब्जर्भ गर्छु, अनि म कसरी योबाट बाँच्न सक्छु, कसरी यसलाई म घटाउन सक्छु टाइपले म रिसर्चहरू गरेर त्यसरी म कमब्याक गर्छु।
सो मोस्टली चाहिँ ब्रेक चाहिँ एकदम इम्पोर्टेन्ट छ।
हजुर, ब्रेक चाहिँ एकदम इम्पोर्टेन्ट छ।
ट्रु। तिमीहरू इन्जुरिजहरू के छ?
मेरो त स्ट्याटिकमा भन्दा डाइनामिक फ्री स्टाइलतिर धेरै, पहिला पहिला त्यो म्याट हुँदैन थियो धेरै, अनि लड्ने त्यो लड्दाखेरि त्यो छातीहरू एकचोटि चाहिँ एक महिनासम्मै थलै परेको थियो, यसरी हाँस्न नै नहुने, अब घरमा भन्यो भने मारिहाल्ने, अनि डरले नभने क्या।
इम्प्याक्टले घरमा कसरी लुकायो त?
फेरि चुप लाएर बस्ने, नहाँस्ने नि एक महिनासम्म त यस्तो कस्तो भयो नि यो लाइक त्यो छातीको त्यो यो नि यस्तो खप्टे जस्तो नि, अनि यसरी हाँसेँ कि यो गरेँ। फेरि म त्यतिखेर बाहिर काम नै गर्थेँ है, क्याफेमा काम नै गर्थेँ। अब कस्टमरसँग अलिक हाँसेर बोल्नु पनि यताउता भित्र किचनतिर हुन्थेँ, अनि नहाँस्ने कि। अनि म त जहिले बोल्ने मान्छे, खै के भयो यताउता भनेर सोध्थेँ, तर मैले भनेन एक महिनासम्म। म अन्तिममा चाहिँ मैले लास्टै गाह्रो भएर बा केही प्रब्लम हुन्छ कि भनेर भन्नु लागेको थिएँ, तर त्यसपछि बिस्तारै हट्दै गयो आफै। त्यो रेस्ट गरेँ मैले, अनि त्यो 360 घुम्दाखेरि एकचोटि लडेको थिएँ, अनि त्यो छाती थर्केर एक महिनासम्म त हाँस्न नहुने, अनि यसरी लामो सास फेर्न नहुने, बोल्न पनि धेरै नहुने, हाँस्न त बन्दै नहुने, यस्तो यस्तो गर्न नहुने, त्यस्तो डेन्जर भएको थियो। तर अब फ्यामिलीमा भन्यो भने त जानै नदिने नि त भोलिपल्टदेखि, अनि ला जान दिँदैन भनेर अनि नभने क्या। तर पछि आफै उयो भयो, हाँस्नै नहुने एक महिनासम्म भएको थियो। अनि स्ट्याटिकमा चाहिँ अनि भने भाइले भने जस्तो रेस्ट इम्पोर्टेन्ट छ एकदमै।
रेस्टले मोस्टली हेल्प।
अब त्यो बेला चाहिँ कस्तो हुन्छ भने सिकम सिकम गरम जस्तो त्यो जोस हुन्छ। अब अहिले चाहिँ अब बिस्तारै सबैजनासँग अब उनीहरूले पनि भन्नुहुन्छ रेस्ट इम्पोर्टेन्ट छ। अब पहिला त स्टार्टिङमा त अवश्य थाहा हुँदैन। अब अर्को प्लस इन्जुरी हुने भनेको वार्मअप नहुने, वार्मअप बिनै गरिदिने कि सिधै बारदेखि भने झुन्डिने, घरमा पुसअप हानिदिने। अब अहिले वार्मअप कति इम्पोर्टेन्ट छ थाहा छ, अनि रेस्ट छ, त्यतिकै प्रोपर रेस्ट चाहिन्छ। अब पहिला त्यस्तो नलेज नभएर, अहिले त अब सिकाउने दाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, अहिले त धेरै सजिलो छ नि त। अब पहिला चाहिँ त्यो थाहा नहुने। अनि अझ पनि त्यो हाम्रो त्यो फ्री स्टाइलतिर चाहिँ त्यस्तै हुन्छ। माथि हामीले सिक्ने ठाउँमा पनि एउटा भाइको त बिचरा यस्तो राम्रो गर्थ्यो उसले फ्री स्टाइल होइन, एकदम धेरै हाइटबाट त्यो एकचोटि त्यो हाइटबाट बारबाट झरेर हातै भाँचेर ठाउँमै अहिले स्टिल लगाएको छ बिचरा, हेरेर मात्रै आउँछ, कति गर्न मन लाग्छ। अनि त्यहाँदेखि चाहिँ अलिकति कस्तो हुन्छ भने धेरै ओभर कन्फिडेन्ट हुन्छ नि, अब ओभर अरूले हाइप दिएर गरेर भन्दा नि विचार पुऱ्याएर आफूलाई अब अलिकति गाह्रो हुन्छ भने नगर्ने, बिस्तारै रेस्टहरू गर्ने, प्रपर रेस्ट गर्ने, अलिक ध्यान दिएर गर्ने जस्तो चाहिँ अहिले पहिलाभन्दा चाहिँ धेरै सिक्दै सिक्दै आएको छ भनौँ न। आफ्नै साथीभाइ दाईहरूबाट देखेर सिक्दै आएको छ। त्यस्तो त्यस्तो पनि भएको कि हातै प्राङ्गाङ भाँचेको, यो त फर्केको अस्ति भर्खर भर्खर, यो धेरै भएन यो। र सुरेन्द्र भाइ भन्ने छ बिचरा। अनि अब भनौँ न त्यस्तो त्यस्तो हुन्छ कि अब सबै आउँछ, ओ गर गर, दामी दामी भन्छ। अनि कस्तो हुन्छ भने क्यालिस्थेनिक्समा हो कि भने त अब एउटा त्यो गरेको देखेपछि सबलाई वाउ लाग्छ नि त। अनि ओभर हाइप आउने, ओहो भन्ने, अनि त्यसरी त्यसरी गरेर अनि अब कन्फिडेन्ट हुँदैन बारमा त्यत्रो साह्रो, अनि ब्याङ एकचोटि उल्टो परेर लडेर बिचरा हातहरू यस्तो हुने। अब त्यस्तै त्यस्तैबाट मैले चाहिँ सिकिरहेको छु भनौँ न। पहिला पहिला त्यस्तै भएको थियो मेरो, अहिले
है, यो रेस्ट त क्या इम्पोर्टेन्ट छ। हामी we're taught नि like no pain no gain kind of सिकाउँछ। अनि I think धेरै मान्छे त्यो जोसै जोसमा अझ ए के भएर अझ पुस गर्नुपर्छ, अझ पुस गर्नुपर्छ भन्छ। अनि त्यो सानो इन्जुरी ठुलो भएर गइदिन्छ। मैले पनि एकदमै दुःख पाएर सिकेँ हो यो। पहिला लाइक ब्याक इन 2000 मेरो पनि 12-13तिर होला, डेडलिफ्ट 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 गर्दा गर्दा जबरजस्ती गरेर ब्याक सर्काएको थियो कि। अनि सर्केपछि पनि अब फर्स्ट डे दुख्छ, अनि भोलिपल्ट अलिकता ठिक हुन्छ, अनि ठिक छ बार मात्र गएर भए पनि गर्छु नि त भनेर त्यो मुभमेन्ट नै नगर्ने क्यान्सल। अनि फेरि त्यो बल्झिँदै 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 जाने। म कमसे कम 1-1.5 वर्षसम्म मलाई त्यसले दुःख दियो। अनि त्यसपछि वान पोइन्टमा okay, I need to take care of this भनेर 1-1.5 वर्ष त मैले त्यो ब्याकमा स्ट्रेस नै नपर्ने मुभमेन्ट गरेपछि बल्ल फुल्ली हिल भएको हो कि। सो एट टाइम्स अलिकति सन्चो भएको जस्तो लाग्ने बित्तिकै फेरि गरिदिनु मन लाग्छ, फेरि गऱ्यो गऱ्यो ठिक हुन्छ हुन्छ, फेरि इन्जुरी। त्यो साइकलबाट चाहिँ निस्किनु जरुरी रहेछ कि। So when you say like training smart, pushing smart भनेर भने चाहिँ त्यो हो कि you should understand when to back out. Warm-ups त लाइक म पनि guilty, like I'm pretty sure all of us are at times. त्यो जिम के अरे वर्कआउट गर्नुभन्दा अगाडि वार्मअप गर्ने झन्झट लाग्ने।
हो, त्यो त स्किपै हान्ने, स्किप हान्ने पुरै त्यो त।
है, सबै हुन्छ।
यतिको लाइक इन्लाइटनमेन्ट हुन अगाडि त्यो फेज पनि इम्पोर्टेन्ट थियो।
चाहिन्छ कि त्यो नभएर हुँदैन रहेछ आफूलाई नपरेसम्म।
त्यहीबाट थाहा हुन्छ कि बल्ल त्यस्तो।
हो, मेरो न्यागिङ इन्जुरिजहरू सबै नै त्यही कारणले नै रहेछ कि लाइक एल्बोज इन्जुरिज, वार्मअपै नगर्ने जहिले पनि।
सिधै बारदेखि
Only pain no gain हो।
Only pain no gain भइदिरहेको वान पोइन्टमा त मेरो एकदम इन्सेन इन्सेन इन्जुरिजहरू भएको छ कि लाइक not त्यो इम्प्याक्टले गरेर अन the spot होइन, तर त्यो wear and over use, over use, over use भएर tendinitis one of the worst. त्यो आफूलाई नपरेसम्म मात्रै थाहा नहुने रहेछ। त्यो 1 किलो 1.5 किलोको साइड ल्याटरल गर्नलाई डम्बेल समेत पनि होल्ड गर्न नसकिने काइन्ड अफ स्टेटमा पुग्छ। लोवर ब्याकको इन्जुरी, मेरो निजको इन्जुरी, धेरैवटा ठाउँमा इन्जर्ड भइसक्यो। But then like with age र विथ एक्सपिरियन्स भनौँ न, एज भन्नाले एक्सपिरियन्सको एजले चाहिँ त्यो सिकाउँछ क्या। लाइक फर इक्जाम्पल अहिले म धेरै जस्तो मुभमेन्टहरू, मेरो गोल पनि चेन्ज भएको हो, तर मोस्टली चाहिँ मसिन बेस्ड मुभमेन्टहरू गरेर आउँछु। There are times like dumbbells maybe मेरो 30-40% एक्सर्साइज मात्र फ्री वेट्सहरू छ। त्यो गर्ने बेलामा पनि I am very careful. पहिला जस्तो त्यो जबरजस्ती पुस गर्ने अनि जस्ट पिआरको लागि हुन्छ नि, मेरो लास्ट टाइम यति गरेको थियो, यो त बढाउनै पर्छ भन्ने हिसाबले पनि जहिले पनि हुँदैन रहेछ कि। It needs to be जो चाहिँ लङ टर्मसम्म सस्टेन गर्न सक्छ उसले नै खासमा हेर्नु त त्यो अन्त लास्टमा the winner को भनेर भन्दा त लास्टमा 60 हुँदाखेरि को सेपमा छ त्यो हो नि त खासमा त होइन, हेल्दी छ कि छैन।
त्यही भएर भन्छ दाइ, life is a marathon, not a sprint रे कि।
True, 100%.
खेल हो नि त यो त।
100%. Like you see a lot of body बिल्डर्सहरू पनि, you look at Ronnie Coleman, greatest greatest, तर अहिले like you will not regret it, ठिक छ, तर I would rather live like Jay Cutler के, जसले चाहिँ ठ्याक्क टोन डाउन पनि गर्यो, हेल्दी पनि भयो ठ्याक्क, त्यो ड्रग्सहरू कम गर्नु पनि, whatever he did that thing जहाँ चाहिँ स्लोली इन्टु नर्मल लाइफ ऊ ट्रान्जिसन पनि गरिरहेछ, बट स्टिल वर्कआउट पनि गरिरहेछ। अहिले पनि I think one of these यो कुन क्लोदिङ ब्रान्डकोमा देखिरहेको थिएँ मैले, वान अफ the famous, म त्यति खास आजकल फलो ट्रु, त्यो डेजर्टवाला काइन्ड अफ थिङमा मैले जे कटलर, जे कटलर अहिले पनि रेलेभेन्ट छ।
होला है।
त्यो पनि लाइक यस्तो यस्तो यङ एन्ड हुन्छ नि हाइपर काइन्ड अफ ब्रान्डमा जे कटलरलाई लिइरहेको छ। So I think that's the wisest way to do it. Yes, एउटा पोइन्टमा त्यो पुस पनि गर्नु पऱ्यो। अब त्यो तिमीहरू क्या कम्पिटिसनको लागि नै गरेर आएको छौ होइन, के पोजिसन ल्याउनुलाई भनेपछि that's part of the journey. फेरि माइक पनि त
यस्तो पनि हुँदो रहेछ दाइ, जस्तो
त्यसलाई घुमाउँ त, रोटेट गर्दा, ओके।
अब मैले बुझेको कुरा चाहिँ जस्तो अब मलाई पनि इन्जुरी भएको छ होइन। अब म चाहिँ एकचोटि एल्बो इन्जुरी भएको छ मेरो खासमा।
माइक अझ तान्नुपर्छ होला यार तिमीले। अब त्यो
5 इयर्ससम्म चाहिँ अलमोस्ट मैले इन्डुरेन्स गर्दाखेरि या स्ट्रिट लिफ्टिङ गर्दाखेरि मसँग कुनै इन्जुरी थिएन क्या। अनि मलाई सबैभन्दा प्राउड कुरा नै त्यो लाग्थ्यो, किन भन्दाखेरि अब त्यत्रो एजसम्म त कति एथलिटहरू भेटिसकेको हुन्छ नि त। अनि त्यसपछि मैले अब इन्डुरेन्समा लास्ट टाइम जितिसकेपछि मैले के सोचेँ भन्दाखेरि let's do something static, अब म स्ट्याटिक होल्डहरूतिर गर्छु भनेर, किनभने त्यो बेलासम्म त मैले इन्डुरेन्स मात्रै गर्थेँ। अनि I have, म अहिले पनि भन्छु होइन, I have very good basic के, किनभने इन्डुरेन्स गरेपछि एकदमै राम्रो बेसिक हुन्छ, जुन पनि अब मैले इयर्स जति गरेको कुराले पनि एकदमै स्ट्रङ स्ट्रेन्थ पनि थियो। बट कतिपय कुराहरू टेक्निक त थाहा हुँदैन त्यो कुरा नगर्दासम्म। मैले पढेँ तर मेरो बडीले गरिसकेपछि मेरो बडीले कस्तो रियाक्सन गर्छ त्यसपछि मलाई थाहा हुन्छ कि होइन। I can teach someone, तर उसको बडीले कस्तो रियाक्ट गर्छ त्यसपछि म उसलाई झन् राम्रो टिच गराउन सक्छु नि त। त्यो कुराहरू त पर्सन टु पर्सन पनि डिफ्रेन्ट हुन्छ, तपाईँलाई पनि यो कुरा थाहा छ होइन। अनि सो अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ ढिलो भएर हुन्छ होइन, अब केही काम गर्नु छ हतार छ, अब मसँग लिमिटेड टाइम छ, अब वार्मअप गरेर 5-10 मिनट बिताउनु भन्दा त ल गरिहालौँ भनेर एक दिन चाहिँ भिक्टोरियन गरिरहेको थियो होइन। अनि त्यसपछि हात त अलिक वाइड भएछ, अनि वाइड हुँदाखेरि चाहिँ अब यो राइट ह्यान्डमा त राइट ह्यान्ड चल्छ नि त, अलिक धेरै पावर लाउनुपर्छ होइन। यस्तो गर्दाखेरि त अब यहाँ गयो होइन नि, यहाँ गयो एल्बोमा होइन, ठ्याक्कै त्यहाँनिर जोइन्टमा गइसकेपछि त मैले 5 वर्षमा कहिले त्यो पेन फिल गरेको थिएन, त्यो पेन भयो क्या मलाई चाहिँ होइन।
रिस्ट।
त्यसपछि त मैले के सोचेँ भन्दाखेरि अब त सकियो अब जिन्दगी होइन। अब किनभने त्यो इन्स्टाग्रामहरू रिल्सहरूतिर आउँछ इन्जुरी भएको, त्यसपछि एक वर्ष बस्नु परेको, 1 केजीको डम्बेल समातेछ है,
कतिजना फर्किँदैन फर्किँदैन फेरि।
होइन। अब त्यो ब्यान्ड पनि समातेछ, त्यसपछि फ्यामिलीले फाइनेन्सको कुरा आउँछ, हरेक कुराहरू आउँछ, नगर त तँलाई भनेकै थिएँ भन्छ होइन। इभन म त त्यो बेलासम्म अब च्याम्पियन भइसकेको थिएँ, अब कतिपय कुराहरू पनि फ्यामिली सपोर्ट। अनि त्यसपछि चाहिँ अब ल भयो भन्यो भने अनि 5 मिनट चाहिँ खासमा एक्चुअलीमा मेरो क्लाइन्ट पनि हुनुहुन्छ, बिएनबी हस्पिटलको ओनर हुनुहुन्छ होइन, she is very supportive. अनि म जे कुरा हुँदा पनि कहिले पनि त्यो रिस्क स्किल्समा आफ्नो ट्रेनिङमा लिन्छु होइन, इन्जुरीमा चाहिँ म कन्सल्ट गरि नै हाल्छु क्या। नर्मली भन्दाखेरि म एक वर्षमा चाहिँ तपाईँको 20-22 चोटि बिएनबी भिजिट गर्छु गर्छु दाइ, it's not a injury only होइन, कतिपय कुराहरूमा चाहिँ म पुगि नै रहेको हुन्छ। अनि त्यसपछि मैले उहाँलाई फोन गरेँ होइन, ल यस्तो यस्तो भयो मलाई, ल त्यसो भए चाहिँ तिमी आइहाल त, डक्टर नागमणि हुनुहुन्छ फिजियोथेरापिस्ट होइन, he is very good मेरो नलेजमा होइन। अनि गएको होइन, अनि लाइक मलाई लाइफमा फर्स्ट टाइम मैले इन्जुरी भएर जाँदाखेरि चाहिँ मैले मेरो यहाँनिर इन्जुरी भयो भने होइन, अब एउटा डक्टर हो नि त, अनि अब एउटा बिरामीलाई चाहिँ के लाग्नुपर्छ भन्दा जस्तो डक्टरलाई मैले एक्सप्लेन गरेपछि उसलाई तिमीले यो गरेको थियौ भन्न सक्नु पऱ्यो नि त डक्टरले। अनि मलाई चाहिँ तिमीले भिक्टोरियन गरेको थियौ भनेर भन्दाखेरि मलाई त कहाँबाट थाहा छ यो डक्टरलाई त भनौँ न खतरा रहेछ भन्ने फिल भयो नि त होइन। अनि त्यसपछि होइन यार डुड दाइ म त बरु जहाँबाट भयो भने यो डक्टरलाई चाहिँ एभ्री टाइम म देखाउँछु भनेर मैले कुरा पनि गरेँ कि नागमणि सरलाई होइन। अनि त्यसपछि उहाँले चाहिँ ल तिमीले यो गर्दाखेरि भएको थियो भन्यो भने अँ यही गर्दाखेरि भएको थियो। अनि त्यसपछि म भिडियो पनि खिचेको थिएँ कि मैले त्यो बेला होइन, ठ्याक्कै भिडियो देखाएँ होइन, ल यो गर्दाखेरि अब तिमी फिजियोथेरापी गर होइन, यति टाइम यो गर्नुपर्छ। अनि त्यसपछि उहाँले मलाई यो गर भन्नुभयो। अनि त्यसपछि अब मेरो अहिलेसम्मको स्ट्रङ पार्ट हेर्दाखेरि चाहिँ जस्तो भाइहरूले भन्यो नि क्विक लर्नर, मेरो चाहिँ के छ भने नि दाइ इजी कुराहरू म ढिलो सिक्छु दाइ, गाह्रो कुराहरू छिटो सिक्छु क्या म चाहिँ। मेरो चाहिँ त्यस्तो छ क्या, जस्तो जति हार्ड मुभ भयो नि त्यो कुरा त म छिटो सिकिदिन्छु। अब त्यो कुराले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इजी कुराको जम्प अप भइदिन्छ क्या, अनि सर्टेन पोइन्ट अफमा गएर त्यो कुरा लक भइरहेको हुन्छ क्या होइन।
ट्रु
अनि जति पुग्नुपर्ने कुरा जस्तो 1देखि 10 नपढिकन त अभियसली गाह्रो हुन्छ नि त 10मा सिधै एक्जाम दिनु गएपछि, तर सक्न त सक्छ। अब त्यो पोटेन्सियल पुगाउनुलाई फेरि अनि त्यसपछि बेसी कुराहरू गर्छु क्या, त्यो चाहिँ मेरो नेचर छ। अनि त्यसपछि त्यो कुरा गरेपछि रिकभरी भयो। अनि त्यसपछि मैले सर्टेन टाइममै अहिले स्टार्टिङमा कति धेरै कुराहरू चाहिँ भनौँ न अलि स्ट्रङली गर्न सकिरहेको छु, जुन चाहिँ एउटा इन्डुरेन्सको बेसिक पनि हो। अब अहिले चाहिँ अब लाग्छ अब वार्मअपहरू मजाले गर्नुपर्छ होइन, एउटा इन्जुरी त पार्ट अफ जर्नी पनि हो होइन, जसले पनि अब रिस्क नलिकन त केही कुरा पनि सक्दैन। अनि त्यही भएर चाहिँ अब त्यही अब यो इन्जुरीको पाटोमा पनि के भन्छ भन्दाखेरि जस्तो एउटा कुनै एथलिट छ भने त्यो एथलिटलाई चाहिँ इन्जुरी त कुनै न कुनै टाइममा आएर त भइ नै हाल्छ नि त। अब एट जस्तो राम्रो राम्रो अघि विश्वले भन्यो बिजनेसको कुराहरू गऱ्यो होइन, अनि राम्रो हस्पिटलहरूले पनि एटलिस्ट त्यो एथलिटलाई धेरै नभए पनि कुनै सर्टेन इन्जुरी हुँदाखेरि चाहिँ राम्रो डक्टरलाई ल यो डक्टर यस्तो हो, तिमी योसँग चेकअप गर्न सक्छौ, 50% 20% हामी यो गर्न सक्छौँ भन्दाखेरि धेरै कुराहरू सहज हुन्छ क्या दाइ।
अनि कन्फिडेन्ट लेभल पनि बढ्छ कि। अहिले मलाई के छ भन्दाखेरि मलाई कुनै इन्जुरी भयो भने त म त बिएनबी छ नि भन्ने काइन्ड अफ। अस्ति इभेन्ट भयो, मैले उहाँहरूलाई रिच आउट पनि गरेँ स्पोन्सरको लागि, उहाँ मेडिकल पार्टनर पनि हुनुभयो होइन, त्यो एउटा प्लस पोइन्ट पनि जस्तो लाग्छ। अनि त्यस्तो काइन्ड अफ भनौँ न हस्पिटलहरूले पनि अलिकति सपोर्ट गरिदिनु भयो भने एथलिटहरूलाई चाहिँ, एथलिट पनि आफ्नो ठाउँमा गर्छ होइन, कन्ट्री रिप्रेजेन्टको कुरा त छँदै नै छ। अनि इन्जुरीको पार्टमा पनि म यो इन्जुरी भयो भने मसँग ब्याकअप के छ त भन्ने कुरा त अलवेज भइ नै हाल्छ नि त जुन पनि मान्छेलाई चाहिँ। अब उसलाई चाहिँ अब इन्जुरी पनि डर छ, म यो मुभ अब रिस्क नलिकन त सिक्दै सिक्दैन नि। अब रिस्क लिँदा लिँदै इन्जुरी भयो भने के गर्ने भन्ने कुरा हामी पहिले सोच्नुपर्छ कि हाम्रोमा चाहिँ त्यस्तो छ। अनि त्यही भएर त्यो पार्ट चाहिँ अलिकति कभरअप भयो भने त इजी हुन्छ।